चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा। फाउन्डेसन र भरतपुर महानगर बीच रंगशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौता। नयाँ समाचार, रोचक जानकारी अनि मनोरञ्जन दिलाउने हाम्रो प्रयास। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा। आज म धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट सम्बन्धी एउटा समाचार लिएर आएको छु। तब आशा छ तपाईहरूलाई अवश्य मनपर्नेछ। आउनुहोस् सुरु गरौँ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा गरेसँगै धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने सहमति पत्रमा हस्ताक्षर भएको छ। फाउन्डेसन र भरतपुर महानगरबीच रंगशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौता भएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुस र महानगरपालिकाका प्रमुख रेणु दाहालबीच काठमाडौँको राष्ट्रिय सभागृहमा रंगशाला बनाउने सहमति पत्रमा हस्ताक्षर भएको छ। भरतपुर 16मा रहेको त्रिभुवन विश्वविद्यालयको स्वामित्व रहेको यो जग्गा कृषि तथा वन विश्वविद्यालयले भोगचलन गरिरहेको थियो। क्रिकेट रंगशाला बनाउने भएपछि भरतपुर महानगर हुँदै फाउन्डेसनलाई उपलब्ध गराएको हो। 20 बिघा 8 कट्ठा क्षेत्रफलमा यो रंगशाला बन्नेछ र यस रंगशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला रहनेछ। गुरु योजना तयार भएको 2 वर्षभित्र रंगशाला निर्माण गरी महानगरलाई हस्तान्तरण गरिने फाउन्डेसनका प्रमुख सीताराम कट्टेल धुर्मुसले बताएका छन्। रंगशाला निर्माणको लागि करिब 3 अर्ब अनुमान गरिएको छ। देश विदेशका नेपालीहरूबाट प्राप्त हुने स्वैच्छिक सहयोगबाट आर्थिक सहयोग जुटाउने धुर्मुसले बताएका छन्। धुर्मुसले यसअघि 4वटा बस्ती निर्माण गर्दाको अनुभव रंगशालामा लगाउने उल्लेख गरेका छन्। धुर्मुसले जनसहयोगबाटै भूकम्प पीडित, बाढी पीडित र मुसहरका लागि नमुना बस्ती बनाएका थिए। रंगशाला करिब 30,000 दर्शक क्षमताको रहनेछ। यो रंगशाला नेपाली मौलिकताले भरिपूर्ण र विश्वमै नमुना हुनेछ। फाउन्डेसनका प्रमुख धुर्मुसले आइसिसीको सम्पूर्ण मापदण्डहरू पूरा गरी यसको निर्माण गर्ने बताएका छन्। रंगशालाको 3D design तयार भएको छ। रंगशालाको आर्थिक दायित्व फाउन्डेसनको काँधमा रहेको र जनसहयोगबाटै सम्पूर्ण रकम जुट्ने अपेक्षा गरिएको धुर्मुस बताउँछन्। साथै प्रधानमन्त्री केपी ओलीले वचन गरेको रकम समयमै उपलब्ध गराइदिनको लागि सम्पूर्णलाई आग्रह गरेका छन् र आफू सधैँ यसको सपोर्ट गर्ने बताएका छन्। चितवनमा बन्ने क्रिकेट रंगशाला कमलको फूल आकारको हुनेछ। करिब यसमा 25,000 दर्शक अट्नेछन्। यस रंगशालाभित्र football, volleyball, basketball, badminton, fitness सेन्टरका डन्डीबियो समेत खेल्न सकिनेछ। बाहिरी भागमा नेपाल चिनाउने सम्पदाहरू समावेश गरिन्छ, जसमा एकसँगै गैँडा, हात्ती, पाटीबाघ लगायत जनावरको मूर्ति रहनेछन्। त्यस्तै नेपालका पर्यटकीय क्षेत्रहरूलाई चिनाउने सामग्रीहरू पनि राखिनेछन्। खेल अभ्यासका लागि 2वटा खेल मैदान हुनेछन्। क्रिकेट खेलाडीहरू उत्पादन गर्ने एकाडेमी पनि रंगशालाभित्र रहनेछ। समग्र रंगशालालाई स्पोर्ट्स हबका रूपमा विकास गर्ने गरी निर्माण गरिने फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले बताएका छन्।